पानी खोल्दैछु हल ल ल ल यहाँ त एकैछिन भरिनु।
आज हामी मधुबन नगरपालिका निवासी शुरेश पन्तजीले यो गुलरिया नगरपालिका वार्ड नम्बर कति 4 होइन, 4 र 3 मा चाहिँ यहाँ समावेशी कृषि फर्म यहाँ अहिले चाहिँ मा कागती र साथसाथै कागतीभित्र चाहिँ यो गर्मी समयमा हुने अभिलाष जातको टमाटर यसरी चाहिँ अन्तर्बालीको रूपमा लगाउनु भएको छ।
4 र 3 4।
यहाँ कागती खेती पनि गर्नुभएको छ। आज हामी यो गुलरियामा भएको यो समावेशी कृषि फर्मको के कस्तो कामहरू भइरहेको छ त्यसको बारेमा हामी फर्मका प्रोपराइटर, यसका भिजनकर्ता र एउटा चाहिँ कृषिमा केही गर्नुपर्छ भन्ने एउटा जुधारू हाम्रो चाहिँ युवा नेतृत्व दाजुसँग चाहिँ यहाँ स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँले अहिले मधुबनमा पनि फर्म स्थापना गरेर त्यहाँ पनि काम गरिराखेको हामीले देख्यौँ र साथसाथै गुलरिया नगरपालिकामा पनि यहाँ चाहिँ थुप्रै खालको कामहरू भएको रहेछ। कागती लगायत चाहिँ यहाँ अझै के के छ यहाँहरूको, अब यो सम्बन्धी चाहिँ यसो कहिलेदेखि यो काम सुरुवात गर्नुभएको छ र यो फर्मका उद्देश्यहरू के के छन्, आफ्नो परिचयसहित केही कुराहरू चाहिँ राखिदिनुहुन्थ्यो कि?
धन्यवाद। म चाहिँ शुरेश पन्त, मधुबन नगरपालिका वडा नम्बर 4 निवासी हो। अहिले मैले वास्तवमा कृषि चाहिँ इच्छाले होइन शिक्षाले गरिनुपर्छ भन्ने उद्देश्यका साथ बर्दिया जिल्लामा रहेका बाँझा जमिनहरू र खेतीयोग्य जमिन पनि बाँझो राखिएको छ धेरै। जस्तो अहिले हामी जुन चाहिँ गुलरिया नगरपालिकाको यो जमिन छ, यो जमिन पनि बाँझै थियो।
हजुर
यहाँ यो जमिन तपाईँको अहिले हामीले कागती लगाएका छौँ। यहाँ चाहिँ टन्न त एउटा जामुनका रुखहरू ऊ त्यहाँ देख्न सक्नुहुन्छ, त्यत्रै त्यत्रै जामुनका रुखहरू, त्यसपछि गएर त्यो काठे आँपहरू त्यसै लगाएर राखेको जमिन थियो।
हजुर,
यो हाम्रो चाहिँ यहाँ गुलरिया नगरपालिकाको मेयरको जग्गा थियो। यसलाई लिजमा लिएर हामीले चाहिँ अन्तर बाली खेती गरेका छौँ। यो कागतीलाई हुर्किन र फल्न समय लाग्ने यो सुन प्रजातिको कागती हो। धनकुटाको अनुसन्धान केन्द्रबाट हामीले टिस्यु कल्चरको कागती ल्याएर हामीले पहिला ट्रायलको रूपमा, पाइलट प्रोजेक्टको रूपमा मधुबन नगरपालिका वडा नम्बर 8 स्थित त्यहाँ चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल गरिसकेपछि यहाँको माटो सुहाउँदो छ कि हुन्छ कि हुँदैन भनेर गर्दा त्यहाँ असाध्यै राम्रो निस्क्यो र गत वर्ष पनि फल्यो, यो वर्ष नि, र वर्षेनी फल्ने प्रजाति भएको हुँदा त्यसपछि चाहिँ अहिले ठुलो स्केलमा करिब करिब 8 बिघामा त एउटै प्लटमा हामीले चाहिँ 8 बिघामा कागती लगाएका छौँ। कहिले हामीले सिजन वाइज यहाँ चाहिँ ट्रायलमा के भन्छ ताइवानी प्रजातिको वाटरमेलन लगायौँ भने कहिले सिजनमा आलु लगाउने, प्याज लगाउने, अहिले चाहिँ हामीले लहरे बाली पनि लगाएका छौँ त्यस अन्तर्बालीको रूपमा, र यता कहीँ टमाटर लगाएका छौँ भने यो सिजनमा बिचबाट खाली भएका जमिनहरू तपाईँको चाहिँ
अन्तर्बालीको रूपमा। हजुर, ल यहाँ चाहिँ यसरी अन्तर्बालीको रूपमा गोलभेडा पनि लिने गरिरहेको छ र साथै प्याज, वाटरमेलन लगायत यहाँ थुप्रै। हजुर, यो खाली भएको जमिनलाई
खाली भएको जमिनमा जस्तो यहाँ प्याज लगाएका छौँ, अघि यो प्याज लगाएका छौँ यहाँ भने खाली भएको जमिनलाई सदुपयोग गरेर हामीले यो उत्पादन लिँदासम्म कागतीले कम्तीमा 4 वर्ष लाग्ने, 4 वर्षमा फल दिन थाल्दाखेरि यो बिचको जमिन, यसलाई लाग्ने मल, यसमा लाग्ने हाम्रो चाहिँ कस्टहरू उठाउनको लागि बिचबिचमा खेती गर्दाखेरि दुईटा उद्देश्यले, एउटा कागतीले पनि यसका जराहरूले यता घाँस भयो भने मलहरू खाइदिने, यहाँको तत्त्वहरू खाइदिने र रोग बढाउने हुन्छ। तर यो कागतीलाई पनि पानीको मात्रा र तपाईँको मलको मात्रा जराले पनि लिनु पर्ने पाउने दुई तिरके कागतीले भने यो अन्तर्बालीबाट पनि हामीले उब्जनी लिँदाखेरि एटलिस्ट जमिनको भाडा र लेबर कस्ट उठाउन सकिने भएको हुँदाखेरि 4 वर्ष कुर्दासम्म कृषकलाई अप्ठ्यारो नपर्ने र 4 वर्षपछि व्यावसायिक रूपले 5 वर्षबाट उत्पादन दिन्छ राम्रो तरिकाले भने 4 वर्षबाटै उत्पादन दिन थाल्छ र यो प्रजातिले बाह्रै मासे चाहिँ उत्पादन दिन्छ। त्यसका निमित्त गरेका छौँ भने अब हामीले अर्को समस्या के छ भन्नुहुन्छ भने यी बिरुवाहरूलाई चाहिने तत्त्वमध्येमा सबभन्दा प्राङ्गारिक मल चाहिँ अलिक महँगो पनि पर्ने र गुणस्तरीय प्राङ्गारिक मल नपाइने ठाउँ ठाउँमा व्यावसायिक रूपले हाम्रा व्यवसायी साथीहरूले पनि आफ्नो ठाउँबाट इमान्दारीता साथमा उत्पादन नगर्दा र त्यो गुणस्तर उत्पादन नगर्दाखेरि मलहरू ल्यायो, जमिनमा हाल्यो, तपाईँको माटोको मात्रा बढी हुने, ल्याब टेस्ट गर्दाखेरि त्यो तत्त्वहरू पाइने तत्त्वहरू नष्ट भइसकेको या त्यो तत्त्वहरूको उत्पादन नभएको भेटिएको हुँदाखेरि अहिले एकछिन पछाडि हामी जानेछौँ। हामीले अब के बनायो भने प्राङ्गारिक मलको एउटा सानो उद्योग पनि सञ्चालन गर्ने गरी हामीले चाहिँ तपाईँको यहीँ अहिले अर्को फिल्डमा छ, 16 बिघा जमिन छ, त्यहाँ चाहिँ 1000 पाडा पाल्ने उद्देश्यले राखेका छौँ। त्यो मासुको लागि पनि जाने भयो र मेन उद्देश्य मल उत्पादन गर्नका लागि गरेका छौँ हामीले।
जस्तै यहाँले यति धेरै लगभग कागती मात्रै पनि 8-9 बिघामा गर्नुभएको छ र यिनीहरूको लागि सिँचाइको व्यवस्थापन र साथसाथै अब यसको गोडमेलको व्यवस्थापन लगायत यसमा लाग्ने कम्पोस्ट मलको कुरा र अब यसमा आइपर्ने विभिन्न चुनौतीहरू छ, रोग किराहरूको चुनौतीहरू पनि छ। र यहाँ चाहिँ जुन यो व्यवस्थापनका लागि एउटा भनौँ न यो त्यही खालको चाहिँ विज्ञता भएको व्यक्ति पनि हायर गर्नुभएको छ भन्ने सुनियो होइन।
हो,
र यो पछिल्लो समयमा यो सुरुको यो फर्म स्थापना गरेर यहाँ खाडल खन्दा अथवा यो चाहिँ ड्रिप इरिगेसनको चाहिँ सिस्टम फिट गर्दाखेरि म आएको थिएँ। त्यसपछि म यहाँ एकचोटि वाटरमेलन फलिसकेपछि पनि आएको थिएँ र अहिले 2 वर्षपछि आइरहँदाखेरि चाहिँ कागतीको पर्फर्मेन्स र यो समग्र फर्मको पर्फर्मेन्स देख्दाखेरि चाहिँ एकदमै म उत्साहित पनि भएको छु। यो एउटा बलौटे जमिन, यहाँ चाहिँ हिजोका दिनमा केही पनि खेती हुन्न, यो यहाँ छरुवा पशु चौपाया चर्ने ठाउँको रूपमा यस्तो बन्जरलाई चाहिँ यहाँले यस्तो बनाउनु भएको छ।
बोरा मात्र हो।
र यो कृषि पेसा आफैमा एउटा चाहिँ अलिकति दुःखदायी पेसा अथवा लेबोरियस पेसा, योबाट कम प्रतिफल हुने पेसा भनेर चाहिँ यो नेपालमा अब देश चाहिँ कृषि प्रधान देश र तर चाहिँ भन्ने र जति पनि अहिले फुड इन्सेक्युरिटीको कुरा छ नेपालमा, अब बाहिरबाट चाहिँ खाद्यान्नहरू चाहिँ नेपालले आयात गरिरहेको यहाँहरूले पनि सुन्नुभयो होला र हरेक कुराहरू चाहिँ बाहिरबाट चाहिँ हामीले ल्याइरहेको छौँ। हाम्रा युवाहरू चाहिँ यहाँ केही सम्भावना छैन भनेर सबै बाहिर गइराख्नु भएको छ। यस्तो सन्दर्भमा यहाँले चाहिँ यत्रो फर्म स्थापना गरेर यो काम सुरुवात गर्नुभएको छ। यसमा युवाहरूलाई यहाँहरूले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
तपाईँले भने जस्तै विषय चाहिँ मेरो मनमा पनि छोएर मैले बर्दियामा मेरो लागि मात्रै नभएर यो एउटा उदाहरणीय होस् र शिक्षामूलक पनि होस् भन्नका निमित्त पनि मैले खेती सुरु गरेको छु। हामी अलि बढी चाहिँ हरेक पेसामा, यो कृषिमा मात्रै होइन, हरेक पेसामा तपाईँ हामी कटिबद्ध तरिकाले लागेनौँ भने समस्या अवश्य पनि छ। त्यसका निमित्त मैले यो थोपा सिँचाइ र मल्चिङ गरेको छु। यो थोपा सिँचाइ र मल्चिङ गर्दाखेरि तपाईँको एउटा चाहिँ सिँचाइको समस्या, जस्तो 8 बिघामा यत्रो बिरुवालाई तपाईँको बाल्टीले सिँचाइ गर्दा सम्भव छैन र यो कष्ट हुन्छ।
छैन।
लेबर हामीले दैनिकी ज्यालादारीका रूपमा हालियो भने उत्पादनभन्दा बढी खर्चिलो आउँछ। तर हामीले परम्परागत खेती गर्छौँ। परम्परागत खेती गर्दाखेरि हामीलाई नोक्सानी भएको हुँदा हामी कहाँ छौँ भने हामी उत्पादनबाट नाफा लिन चाहन्छौँ, तर परम्पराको सोचमा छौँ। त्यो परम्पराको सोच नत्याग्ने राम्रा एक्सपर्टहरू, युवाहरू पढेका, विदेशबाट पढेका युवा साथीहरू, तपाईँहरू जस्तै कृषि एक्सपर्टहरूलाई हायर नगर्ने अनि हामी हिजोकै सिस्टममा खेती गर्छु भन्दाखेरि एउटा हामीले उत्पादनतिर ध्यान नदिएको हुँदा युवाले कृषिबाट केही पनि हुँदैन, उत्पादन हुँदैन, सोचे जस्तो आम्दानी गर्न पाइसकिँदैन भन्ने यो गलत मनसाय र गलत सोच र गलत शिक्षा हो भन्ने मेरो बुझाइ छ।
अनि यो पछिल्लो समयमा अब जस्तो यति धेरै सङ्ख्यामा कागती उत्पादन अब ल यो अहिले फुल फुलेर केही फल पनि बोटहरूमा त्यहाँको मधुबनको फर्ममा देखियो।
त्यसैले
यति धेरै कागती उत्पादन भइरहँदाखेरि बजारको के रणनीति छ हजुरको बजार?
हामीले के देख्यौँ भने मैले एउटा राम्रो डेनमार्कबाट पढेको युवा साथी राखेर पहिला लाली बजार जुन अघि चाहिँ तपाईँले भनेको विषय छ मधुबनको, त्यो फर्ममा रिसर्चको रूपमा पाइलट प्रोजेक्ट गरेर बजारको एउटा चाहिँ रिसर्च गऱ्यौँ। हामीले यहाँ उत्पादन यहीँ बिक्री गर्न सक्छौँ कि सक्दैनौँ भनेर यहाँ रहेका साना साना गुलरिया, नेपालगञ्जसम्मको बजार र मधुबन र राजापुरको बजारलाई, कागतीलाई र तरकारीलाई हेऱ्यौँ। हामीले योभन्दा अगाडिका सिजनका तरकारीहरू राम्रोसँग खपत भयो र कागती त असाध्यै राम्रो खपत भयो जुन पुर्याउनै सकिएन। र हामीले दुई तिन ठाउँमा जति पनि अहिले धेरैजसो हाम्रो छिमेकी मुलुक इन्डियाबाट आउने गरेको थियो, यहाँ चुक बनाउने, अचार बनाउने विभिन्न किसिमका उद्योगहरू रहेका साथीहरूले पनि इन्डियाबाट ठुलो सङ्ख्याको रूपमा कागती ल्याउनु हुँदो रहेछ। अहिले हामीलाई डिमान्ड यहीँ आइसकेको छ र म अनुरोध गर्न चाहन्छु गर्ने मान्छेहरूका लागि र युवा साथीहरूका लागि बजारको समस्या पनि छैन।
हजुर,
र अर्को ठुलो स्केलमा गर्दाखेरि काठमाडौँबाट यो फर्ममा जो इन्डियाबाट ठुलो लगानी गरेर लामो दूरीबाट कागती ल्याउनुहुन्थ्यो। उहाँहरूले अहिले हाम्रो यो गुलरियाको फर्ममा उत्पादन नहुँदै बजारका लागि आउनुभयो, सम्झौता गरौँ हामी किन्छौँ भनेर आउनु भएको छ भने काठमाडौँ पुर्याउने क्वान्टिटी अब उहाँहरूको साधन स्रोतलाई ट्रक भरिने गरी त चाहियो। तर यो फर्म त यति ठुलो फर्म छ, यसबाट त तपाईँ हामीले काठमाडौँ बजार, पोखरा बजारलाई पनि दिन सक्ने क्षमताको छ, यसमा चाहिँ समस्या छैन। तर सानो स्केलमा गर्ने साथीहरूलाई पनि बजारको समस्या मैले देख्दिनँ। अहिले हामीले सानो स्केलमा तरकारीहरू बेच्दाखेरि पनि समस्या भएन, टमाटर बेच्दा समस्या भएन, गोबी बेच्दा समस्या भएन। छिमेकी मुलुकबाट सुनाइमा के छ भने धेरै पोइजनहरू तरकारी हामीले निर्यात गरिराखेका छौँ र त्यसमा हामीले खाँदाखेरि स्वास्थ्यलाई पनि असर पार्ने किसिमको, तर हामीले कोसिस गरिराखेका छौँ, तपाईँको अर्ग्यानिकलाई ध्यान दिइराखेका छौँ। त्यसले गर्दा युवा साथीहरूले सम्भव होइन, प्रचुर सम्भावना राम्रो आम्दानी छ। कृषिमा कागती मात्रै होइन, पशुपालन मात्रै होइन, अथाह सम्भावना छ। जस्तो कागतीको मात्रै कुरा गर्नुहुन्छ भने 4% मैले गत वर्षका डाटाहरू हेरेको छु, 4% मात्रै नेपालको उत्पादन, 96% इन्डियाको उत्पादन गर्दा अरबौँको कागती त नेपाल भित्रिँदो रहेछ। तरकारी त्यस्तै छ। त्यसैले गर्दा प्रचुर सम्भावना छ, मिहिनेत गरौँ, नेपालमा सम्भावना छ र यहीँ सबै युवाहरूलाई काम गरौँ भन्ने म अपिल गर्न चाहन्छु।
भनेपछि यहाँले थुप्रै सम्भावनाहरू भएर नै यो कृषि क्षेत्रमा लगानी गर्नुभएको छ र युवाहरू अहिले जो रोजगारी छैन, नेपालमा केही पनि सम्भावना छैन भनेर चाहिँ अन्धभक्त भएर चाहिँ अहिले सर्टिफिकेट राखेर होइन, सर्टिफिकेट एउटा चाहिँ उसको धितोको रूपमा राखेर चाहिँ विदेश हिँड्ने युवाहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
यो मैले के भन्छु भने हामी चाहिँ अलिकति साथीहरूलाई मैले भन्दै गर्दा देश विदेशमा रहनुभएका युवा साथीहरूले सुन्दै गर्दा अनि उही के अरे चाहिँ फेरि आरोप जस्तो नबन्नु, सत्य तितो हुन्छ। तपाईँको यहाँ हावामा कागले कान लयो भनेर कान नछामिकन दुगुर्ने प्रचलन रह्यो। पहिला हामी फिल्डमा कहाँ कहाँ गऱ्यौँ त नि, हामी जिम्मेवारी कहाँ भन्यौँ, कुन फिल्डमा हामीले काम गऱ्यौँ हाम्रो सर्टिफिकेट बिकेन भन्ने आरोपको रूपमा विदेश गइरहेछौँ। त्यो साथीहरूले पहिला फलाना ठाउँमा कोसिस गऱ्यौँ, यहाँ असफल भएनौँ, त्यसपछि हामी विदेश लाग्यौँ भन्ने कि एउटा लहरको रूपमा चाहिँ विदेश जाने प्रचलन छ, त्यसलाई चाहिँ रोकौँ। पहिला प्र्याक्टिकली रूपमा हामी फिल्डमा काम खट्यौँ। अब हामीले गर्दा हुने, अरू विदेशमा जाने साथीहरूले गर्दा नहुने भन्ने छँदै छैन। त्यसैले प्रचुर सम्भावना छ कृषिको। अझै तपाईँ कृषि भनेको दैनिकै जीवनसँग जोडिएको भएको हुँदाखेरि कृषि प्रधान देश नेपाल मुलुक भएको हुँदा परम्परागतलाई त्यागौँ। हामीले अहिलेको आधुनिक मेसिनहरू, आधुनिक प्रविधिहरू प्रयोग गरौँ। युवाहरू जो चाहिँ कृषिमा पढ्नुभएको छ उहाँहरूको शिक्षालाई लागू गरौँ। त्यसपछि अत्याधिक नाफाका साथ काम गर्न सक्छौँ। जस्तो यही फर्ममा अहिले थोपा सिँचाइ हेर्न सक्नुहुन्छ हामीले।
हजुर
अब हिँड्दै जाउँ जाँदै अब यो कागती फर्म यति ठुलो छ, अब अन्तर्जातीय खेती गरेका छौँ होइन, सबै अन्तर्जातीय खेती गरिरहेको छौँ हामीले अहिले।
हजुर।
यहाँ रोजगारको अवसर पनि छ, कतै खुर्सानी भेडे खुर्सानी लगाइरहेको छौँ।
वार्षिक यहाँको फर्मले सिजन वाइज अथवा चाहिँ पर्मानेन्ट गर्दाखेरि कतिजना जतिलाई चाहिँ यहाँको यो गुलरिया 3 र 4 मा भएको फर्म र उता मधुबनको 8 मा भएको फर्मले अब वार्षिक कतिजना जतिलाई चाहिँ पार्सियल्ली अथवा फुल टाइम रोजगार दिइराख्नु भएको छ
अहिले त प्रत्येक सिजनमा काम भइरहेको हुँदाखेरि कहिले कागती कटिङ गर्ने, कहिले गोलमेल गर्ने, कहिले अन्तर्जात खेती गर्ने गर्दाखेरि चाहिँ हामीले दैनिकै 150 200 150 200 मान्छेहरूलाई रोजगार दिइराखेका छौँ दैनिक।
दैनिकी?
किनभने अहिले एउटा मात्रै फर्म छैन, अहिले अर्को फर्ममा जाउँला, त्यहाँ पाडाको ठुलो स्केलमा संरचनाहरू बनिरहेको छ।
हजुर
अब त्यहाँ विज्ञ रहनुभएका साथीहरू, प्राविधिक साथीहरू र दैनिकी ज्यालादारी साथीहरू पनि आफ्नो स्केलबाट काम गर्नुभएको छ। र फेरि हामीले यो कागतीमा खेतीमा एउटा चाहिँ अहिले त यसलाई कटिङका पनि मेसिनरीहरू छ।
हजुर
तपाईँको हामीले हातले काट्दाखेरि हिजोको दिनमा समय लामो लाग्थ्यो भने यसको कटिङको मेसिन छ, सर सर दुईजना साथीले यत्रो ठुलो फिल्डको कागती काटेर भ्याउनु भयो। सिँचाइको लागि आफै थोपा सिँचाइ चाहिँ अहिले नजिकै पुगेका छौँ।
हजुर
अब यो थोपा सिँचाइ मेसिन अहिले हेर्नुहोस् यहाँ चलिरहेको छ। यो थोपा सिँचाइ मेसिन यो ट्याङ्कीमा हामीले चाहिने भिटामिन, चाहिने औषधिहरू हालेर पठाउन सक्छौँ। यो फिल्टर हो। यो मेसिनले यो पुरै 8 बिघामा सिँचाइ गरिरहेको हुन्छ। यसमा हामीले अब यत्रो 8 बिघामा मान्छे चाहिएन, त्यो दुईजना एकजना मान्छेले कहिले कतातिरको खोलिदियो, कहिले कतातिरको खोलिदियो पुग्यो भने एकचोटि वान टाइम कस्ट हो यो।
हजुर
र यो पाइप बिछ्याएको लगेको वान टाइम भयो भने यहाँ सिँचाइको लागि यत्रो ठुलो, अब यसलाई हिजोको सिस्टमले गरेको भए त यसको खर्चै थेक्न सकिन्थेन।
सकिँदैन छ,
त्यसले गर्दा अवसर छ, तर साथीहरूले नगरेर अनि हामी नेपालमै सम्भावना छैन भन्ने गरेका छौँ, त्यो होइन। सम्भावना प्रचुर छ, प्रचुर सम्भावना छ।
प्रचुर छ। हजुर,
त्यसमा लगनशीलताका साथमा अवसर चाहिँ नेपालमै छ भने खटिन चाहिँ पर्यो।
खटिनु पर्यो।
ल, यहाँले एकदम राम्रो सल्लाह सुझाव र युवाहरूलाई चाहिँ केही गर्न चाहने युवाहरूलाई चाहिँ एउटा राम्रो इन्करेज गर्नुभएको छ र अवश्य पनि विदेशमा रहनुहुने युवाहरूले पनि सधैँ त्यो त्यहाँ बसाइ उहाँहरूको पर्मानेन्ट होइन र उहाँहरूलाई पनि बाध्यता होला। उहाँहरू फर्किसकेपछि धेरै युवाहरूले चाहिँ यो यहाँहरूले गरेको कामहरू मैले बेला बेलामा यस्तो सामाजिक सञ्जालमा युट्युबमा राखेर गर्ने गर्छु र उहाँहरूले हजारौँ युवाहरूले हामी पनि केही गर्न चाहन्छौँ तर हामीसँग आइडिया छैन, हामीसँग लगानी छैन भन्नुभएको छ। त्यस्ता युवाहरूले पनि केही गर्न चाहेमा यहाँहरूसँग हातीमालो गर्न सक्नुहुन्छ।
अन्तिममा म के निवेदन गर्न चाहन्छु भने साँच्चीकै हामीले यो अवश्य लगानी गरिसकेपछि नाफामूलक त गर्छौँ र हामीले शिक्षामूलक पनि हो। हामीलाई कुनै युवा साथीहरू बाहिर बसेर चाहिँ नेपालमा गर्न चाहनुहुन्छ भने उहाँलाई स्वागत छ र केही समय पछाडि हामीले उन्नत जातका बिउ बिजनका बारेमा कृषकहरूलाई जानकारी गराउने, रोग व्यथा लाग्दाखेरिका बेलामा उन्नत जातका बिउहरू मात्रै होइन ती रोगका बारेमा पनि अर्ग्यानिक खालका औषधिहरूको सहयोग गर्ने र कृषि खेतीका निमित्त शिक्षामूलक कार्यक्रम राखेर एउटा शनिबार शुक्रबार पारेर हप्ताको 2 दिन 3 दिन हामीले यो क्लास पनि लिनेका लागि हामीले तयारी गर्दैछौँ।
हजुर
यो पहिलो फेजमा चाहिँ हामी आफ्नो फिल्ड तयार पार्ने, सेकेन्ड स्टेपमा चाहिँ चेतनामूलक कार्यक्रम शिक्षा कृषि अन्तर्गतका चेतना र तपाईँको सहयोगीको रूपमा चाहिँ हामीले काम गर्न चाहिँ तयार छौँ। त्यसमा झन् विशेष गरेर युवा साथीहरू विदेशबाट स्वदेश आउनुहुन्छ भने म पनि 7 वर्ष नर्वे बसेर आएको हो होइन।
हजुर,
त्यसले गर्दा हिजोको पीडा र हिजोको मिहिनेत र हाम्रो पसिना त्यो अर्काको मुलुकमा खनाउँदै गर्दा हामीले बाध्यता सम्झ्यौँ, तर त्यो पसिना त्यो चाहिँ मिहिनेत चाहिँ नेपालमा खनायो भने आफ्नो माटो आफ्नो देश र जनताको सेवा गर्न पाइने भएको हुँदा हामी उहाँहरूलाई हातैमालो गरेर जान तयार छौँ।
ल हस्, धन्यवाद। एकदमै राम्रो गर्नुभएको छ, शुभकामना छ यहाँलाई।
Thank you हजुर,
यो फर्म अझै राम्रो हुँदै जाओस् र यो फर्मले धेरै रोजगारी पनि सिर्जना गरोस्, आम्दानी पनि गरोस् र आर्थिक उन्नति गरेर चाहिँ आयात गर्ने चिजलाई प्रतिस्थापन गर्न सफल रहोस् भन्दै हाम्रो यो फर्म समावेशी कृषि फर्मलाई चाहिँ शुभकामना दिँदै बिदा हुन चाहन्छु।
thank you,
हस् नमस्कार।
thank you, thank you.